यी व्यक्तिको नाम सिन्धुपाल्चोक निवासी केरुङ लामा हुन्। यिनी अहिले लामो समयदेखि काठमाडौँमै बसोबास गर्छन्। हिजो बेलुकाको समयमा हामीलाई एउटा सूचना आउँछ, एउटा कुनै शङ्कास्पद सवारी साधनमा केही मालवस्तुहरू रसुवा हुँदै केरुङतर्फ जाँदैछ भन्ने सूचना आइसकेपछि हाम्रो यहाँबाट टोलीहरू परिचालन हुन्छ। हामीलाई सूचना प्राप्त भएको सवारी साधनलाई फलो गर्छौँ। 11 बजेतिर बेलुकाको समयमा त्यो सवारी साधन टोखादेखि यो झोरको एरियामा देखा पर्छ। त्यसपछि यहाँबाट परिचालन भएको टोलीले त्यसलाई गाडीलाई नियन्त्रण लिन्छ। नियन्त्रण लिँदा चालक हुन्छन् त्यो गाडीमा, चालकले अनभिज्ञता व्यक्त गर्छन् त्यो अवस्थामा। त्यसपछि हामीलाई थप अनुसन्धान गर्न जरुरी देख्यौँ र रातिको समय भएको कारणले गर्दाखेरि सुरक्षाको दृष्टिकोणबाट पनि त्यो सवारी साधनलाई हामीले कार्यालयमा ल्याएर थप अनुसन्धान गर्ने निष्कर्षमा पुग्यौँ। सोही अनुसार अफिसमा ल्याएर अनुसन्धान गर्दा त्यो गाडीको बनोटको माथि रहेको एउटा फल्स बटम तयार गरेको ठाउँमा चाहिँ बन्डलहरू देखिन्छ। त्यसमा नगद जस्तो रुपियाँलाई बाहिरबाट प्लास्टिकले ऱ्याप गरेर मान्छेलाई झुक्काउने टाइपको एउटा बन्डलहरू गरेको देखिन्छ। त्यसपछि त्यहाँबाट बरामद गर्दा 60वटा फरक फरक ती बन्डलहरू बरामद हुन्छन्। पछि हामीले त्यसलाई प्रक्रिया पुरा गरेर कानुनअनुसार बरामद गरी त्यसलाई चाहिँ हामीले खोल्छौँ। त्यो ऱ्यापहरूलाई बाहिर निकाल्दा युरो, विदेशी मुद्रा युरो र युएस डलरहरू देखा पर्छ। गन्दाखेरि चाहिँ 25 करोड 19 लाख 24,950 बराबरको अमेरिकी डलर र युरो बरामद हुन्छ। हामी अनुसन्धानकै चरममा छौँ, हामीले अनुसन्धान गरिरहेका छौँ। अब यो उसलाई कसले दियो भन्ने विषयमा उसले मलाई चाहिँ रसुवागढीसम्म यो गाडी लगेर जाने, त्यहाँसम्मको मात्रै मलाई जिम्मेवारी दिइएको थियो। यो कसको हो, कसलाई दिने थियो त्यो पनि मलाई थाहा थिएन। रसुवागढीबाट यो गाडीमा अर्को चालक जो केरुङसम्म लाने अधिकार पाएका हुन्छन्, लाइसेन्स पाएका हुन्छन्, तिनले मात्र लान पाउने भन्नाले मैले उनलाई लिएर बुझाउनेसम्मको मात्र मेरो जिम्मेवारी थियो भनेर भनेका छन् प्रारम्भिक अनुसन्धानको सिलसिलामा। तर थप अनुसन्धानबाट अन्य कुराहरू खुल्ने देखिन्छ। र यिनको विगतलाई हेर्ने हो भने यिनी 73 सालदेखि 2078 सालसम्म 5 वर्षसम्म यिनी कारागार अथवा अन्य योभन्दा पहिला नै कानुनी दायरामा आएर कारागारको एउटा सजाय भुक्तान गरेर बाहिर निस्केका व्यक्ति हुन्। योभन्दा पहिला पनि यिनी एउटा यस्तै गरी रसुवातिरबाट नेपाल काठमाडौँतर्फ आउँदै गरेको एउटा ट्रकबाट सुन बरामद हुन्छ। त्यति बेला पनि यिनी भरियाको रूपमा प्रयोग भएको देखिन्छ।